जय मसीह। आज बुधबार जनवरी 7 तारिक पौष 23 गते। आजको शीर्षक रहेको छ, तपाईले एक्लै अघि बढ्नु पर्दैन। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। मलाई लाग्छ हामीमध्ये अधिकांशले यस संसारमा भलाइ गर्न चाहन्छौँ, होइन र? हो, मलाई थाहा छ धेरै कुराहरू त्यसमा बाधा बन्छन्, जस्तै हाम्रा भावनाहरू, हाम्रो स्वाभाविक स्वार्थ र ती कठोर समयहरू आदि। तैपनि हामीले भलाइ गरेको सम्झना रहोस् भन्ने चाहना हामीभित्र गहिरो छ। निसन्देह सबै मानिसहरू भलाइ गर्न चाहँदैनन्। अपराध जगतका नाइकेहरू, निरंकुश तानाशाहहरू, युद्धका सरदारहरू र यस्तै अन्यहरूले हरेक बिहान उठेर आज म कसरी यस संसारमा भलाइको प्रभाव पार्न सक्छु, म कसलाई आशीष दिन सक्छु भनेर कहिल्यै सोच्दैनन्। तर म विश्वस्त छु कि हृदयको गहिराइमा तपाईं भलाइ गर्न चाहने व्यक्ति हुनुहुन्छ, यद्यपि त्यो सधैँ तपाईको ध्यानको केन्द्रमा नहुन सक्छ। तर जस्तो हामीले अघि नै उल्लेख गर्यौं, यो भलाइ गर्ने कुरा सजिलो छैन। त्यसैले आजको संसारले हामीमाथि थुपारेका सबै चुनौतीहरूका कारण हामी अक्सर आफूलाई एक्लो, भलाइ गर्न असमर्थ जस्तो महसुस गर्छौं। तर यहाँ खुसीको समाचार छ, तपाईं यस यात्रामा एक्लो हुनुहुन्न। भलाइको खोजीमा तपाईंका लागि एक शक्तिशाली बाढी जस्तै सामर्थ्य उपलब्ध छ। यूहन्ना 7:37 देखि 39 पदमा यसो लेखिएको छ, जो कोही तिर्खाएको छ ऊ मेरोमा आओस् र पियोस्, उसको अन्तर आत्माबाट जीवित पानीका नदीहरू बग्नेछन्। उहाँले भन्नुभएका ती जीवित पानीका नदीहरू भनेको परमेश्वरको आत्माको प्रशस्त बहाव हो। परमेश्वरको सामर्थ्य, परमेश्वरको भलाइ जो तपाईं भित्रबाट बगेर तपाईं वरिपरिका सुक्खा, पीडित र दुःखले थकित जीवनहरूमा पुग्छ। प्रिय मित्रहरू, जब तपाईं येशूमा भरोसा राख्नुहुन्छ, तपाईंलाई निश्चय नै एक्लै अघि बढ्नु पर्दैन। परमेश्वरको ताजा वचन आज केवल तपाईंको निम्ति। आजको दिन तपाईंको आशिषित रहोस्। परमेश्वरले तपाईंलाई प्रशस्त आशीर्वाद दिउन्। जय मसीह।